नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्रीमा नियुक्त भएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विश्वासको मत पाउन नसकेपछि ओली प्रधानमन्त्री नियुक्त भएका हुन्। ओलीको यो चौथो कार्यकाल हो। सर्वोच्च कार्यकारी पद राजनीतिक सौदाबाजीको अस्त्र बनिरहेको छ। संसदको एक कार्यकालमा प्रधानमन्त्री बन्नेको सूची नै लामो बनिदिन्छ। प्रचण्ड 3 पटक प्रधानमन्त्री बनिसकेका छन् भने ओली 4 पटक। कंग्रेस सभापति शेरबहादुर देउवा पनि पाँचौं पटक प्रधानमन्त्री बनिसकेका छन्। उसो त माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्द पनि पूर्व प्रधानमन्त्रीहरू नै हुन्। यो सूची हेर्दा 7 जनाको जीवित पूर्व प्रधानमन्त्री रहेको विचित्रको मुलुक बनिरहेको छ। स्थिरता र राजनीतिक प्रणाली व्यवस्थित हुन्थ्यो भने यस्तो सायदै हुन्थ्यो। तर अस्थिर राजनीतिक प्रणाली र शासकीय स्वरूपमा देखिएको त्रुटिका कारण अहिले समस्या थप बल्झिएको छ। 2084को निर्वाचनसम्म अझै प्रधानमन्त्री बन्नेको सूची थपिने वा कार्यकालमा अङ्क बढ्ने निश्चित छ। प्रधानमन्त्री कार्यकारी पद हो। कार्यकारी पद नै अस्थिरताको चङ्गुलमा फसेपछि सुशासन, विकास, समृद्धिको कल्पना कठिन हुने कुरा स्वाभाविक नै हो। यस्ता समस्याको समाधानका लागि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा जानै पर्ने अवस्था छ। स्थिर सरकार र जनताका विकास समृद्धिका सपना पूरा गर्न पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्दै संसदले प्रत्यक्ष अङ्कुश लगाउन सक्ने व्यवस्था गर्न नसकिए मुलुक थप जटिलतातर्फ जानेछ। नेता र दललाई राजकीय सुविधा लिने मौका मिले पनि जनतालाई यसले खास फाइदा गर्नै सक्दैन। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नेपालका लागि आवश्यक छ।
अब न्युज 8 का हेडलाइन्स। एमाले अध्यक्ष केपी शर्मा ओली नेपालको 45औं प्रधानमन्त्रीका रूपमा नियुक्त। सोमबार शपथ ग्रहणसँगै मन्त्री परिषद गठन गरिने। मन्त्रीको नावली टुङ्ग्याउन भने कंग्रेस एमालेमा सकस। माओवादी अध्यक्ष प्रचण्डको भूमिका फेरिँदै खुमलटारबाट सुरक्षा निकायलाई निर्देशन। आफ्ना विषयमा उठेका विवादमा अनुसन्धान गर्न रवि लामिछानेको चुनौती।
कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो।
चितवनको सिमलतालमा पहिरोले बगाएको दुईवटै बस अझै भेटिएन। अहिलेसम्म 6 जनाको शव फेला। विदेशबाट आधुनिक उपकरण प्रयोग गरेर खोजीलाई तीव्रता दिइने गृह सचिवको आश्वासन।
नेचर अनुसार चाहिँ कोही इक्विपमेन्ट चाहिँ चीन सरकार र भारत सरकारबाट उपलब्ध गराउने भन्ने खालको।
लामो समय निराशाजनक रहेको शेयर बजारमा उत्साह। विष्णु पौडेल अर्थमन्त्री बन्ने हल्लाले शेयरमा उछाल। नीतिगत सुधार गर्नुपर्नेमा लगानीकर्ताको जोड। र चुनावी प्रचारमा रहेको अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार। ट्रम्पमाथि गोली प्रहारले विश्वकै ध्यान आकर्षित। साना हतियार प्रतिबन्ध लगाउन अमेरिका असफल। हामी निरन्तर न्युजमा छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अब निवर्तमान प्रधानमन्त्री बनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीमा नियुक्ति पाएसँगै प्रचण्ड सत्ताबाट औपचारिक रूपमा नै बाहिरिएका हुन्। अहिले कामचलाउ प्रधानमन्त्रीका रूपमा रहेका प्रचण्डका पछिल्ला 2 दिन कस्ता रहे त, एक रिपोर्ट।
असार 28 गते प्रतिनिधि सभामा राखेको विश्वासको मत बहुमतले अस्वीकृत भएपछि पदमुक्त बनेका प्रचण्डलाई राष्ट्रपति रामचन्द्र पौडेलले कामचलाउ सरकारको नेतृत्व दिए।
काम चलाउन सरकारको रूपमा प्रचण्डले 30 गते एमाले अध्यक्ष केपी ओली प्रधानमन्त्रीमा नियुक्त नभएसम्मका लागि काम गरे। तर उनी विश्वासको मतमा असफल भएपछि उनी बालुवाटार भने पसेनन्। प्रतिनिधि सभामा विश्वासको मत नपाएका प्रचण्ड सिधै खुमलटार पुगे। खुमलटारमा निराशा बोकेर पुगेका प्रचण्डलाई समर्थकले फूलमाला लगाउँदै स्वागत गरे। प्रचण्ड त्यो माहौल देखेपछि केही हर्षित बन्न पुगे। त्यसपछि खुमलटारमै दिन बिताइरहेका प्रचण्ड पार्टी केन्द्रीय कार्यालय पेरिस टाढा भने आएनन्। पेरिस टाढामा विशेष पत्रकार सम्मेलन गर्ने तयारी अन्तिममा स्थगित गरियो। त्यसपछिका दिन प्रचण्डले खुमलटारमै भेटघाट तथा छलफलमै बिताइरहेका छन्। सरकारको नेतृत्व अर्को प्रधानमन्त्रीलाई हस्तान्तरण नगरुन्जेल नियमित कामकाज सम्पन्न गर्न प्रचण्डले सक्रियता देखाइरहेको उनको सचिवालयले जानकारी गराएको छ। प्रधानमन्त्रीमा नियुक्त भएका केपी ओलीको शपथ सम्पन्न नभएकाले काम चलाउ सरकारले नै नियमित काम गर्ने सचिवालयको दावी छ। तर औपचारिक रूपमै अर्को प्रधानमन्त्री नियुक्त भइसकेपछि सामान्यतया पदको खास अर्थ भने नहुने स्थिति रहन्छ। सिंहदरबारमा शुक्रबारदेखि नै जान छाडेका प्रधानमन्त्री प्रचण्डले आइतबार सुरक्षा निकायका प्रमुखलाई खुमलटारमै बोलाएर बाढी पहिरोको अपडेट लिनुका साथै जनताको सुरक्षामा खटिन निर्देशन दिए। राजनीतिक परिस्थिति फेरिए पनि जनताको सेवामा लाग्न छाड्न हुन्न भन्दै प्रचण्डले निर्देशन दिएको बताइन्छ। फेरियो भूमिका। प्रधानमन्त्रीको रूपमा बालुवाटारमा व्यस्त रहने प्रचण्ड अब प्रमुख प्रतिपक्षी दलको नेताको भूमिकामा आइपुगेका छन्। प्रमुख प्रतिपक्ष बनेपछि पार्टी कामदेखि अन्य काममा समेत सहजै जान सकिने माओवादी केन्द्रका नेताहरूले दावी गरिरहेका छन्। प्रधानमन्त्रीको रूपमा प्रचण्डले थालेका कामको प्रचार र सत्ताले गर्न सक्ने षड्यन्त्रलाई चिर्न खरोपेश हुने योजना बनाएर अघि बढ्ने माओवादी केन्द्रले तयारी गरेको छ। सत्ताबाट प्रतिपक्षमा पुगेको माओवादी केन्द्रले वामपन्थी एकता, सहकार्य र अन्य मोर्चालाई सक्रिय बनाउँदै अघि बढ्ने तयारी गरेको दावी गरिरहेको छ। ओली प्रधानमन्त्रीमा नियुक्त। एमाले अध्यक्ष केपी ओली संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। प्रधानमन्त्रीमा नियुक्त ओलीको शपथ सोमबार मात्रै हुने भएको छ। सोमबार 11 बजे प्रधानमन्त्री ओलीको शपथ हुने संसद सचिवालयले जानकारी गराएको छ। सांसदहरूलाई पठाएको पत्रमा सोमबार 11 बजे शपथ हुने बताइएको छ। राष्ट्रपति कार्यालयमा 10:30मै उपस्थित हुन सांसदहरूलाई पत्रमा भनिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार नेपालको 45औं प्रधानमन्त्री नियुक्त भएका छन्। ओलीले प्रधानमन्त्रीको शपथ लिनुभन्दा एक दिन अघि नै मन्त्रीहरू विदा भएका छन्। मन्त्रीहरू विदाई हुँदै गर्दा आफूले गरेको कामको फेरिस्त पनि सुनाएका छन्। आइतबार मन्त्रालयबाट विदा हुँदै गर्दा कामचलाउ सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो विषयमा विवादमा आएका कुराहरू अनुसन्धान गर्न चुनौती दिएका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पहिलो पटक गृहमन्त्री बनाइँदा नागरिकता र राहदानीको विवादमा मात्र मुछिएनन्, अनागरिक बन्दै मन्त्रीदेखि सांसद पद नै गुमेको थियो। तर चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट नै भारी मतले नै पुनः निर्वाचित भए। लामिछाने दोस्रो पटक संसदबाट निर्वाचित भएपछि प्रचण्डको तेस्रो पटकको सत्ता समीकरणमा गृहमन्त्री नै बनाइएपछि सहकारी विवादमा मुछिए। राजनीतिमा प्रवेश गर्नुअघि लामिछाने ग्यालेक्सी टेलिभिजनका सञ्चालक जीवी राई समूहको सहकारीको विवादमा मुछिए। लामिछाने सहकारी ठगमा संलग्न रहेको भन्दै चौतर्फी विरोध र कंग्रेसको घेराबन्दीका कारण संसदीय छानबिन समिति नै बन्यो। छानबिन समिति छलफल र अनुसन्धानकै क्रममा छ। सरकार बाहिर हुँदा चर्का कुरा गरे पनि सरकारमा रहँदा भ्रष्टाचारका फाइलहरू खोल्न नसकेको आरोप पनि गृहमन्त्री लामिछानेलाई लाग्यो। तर गृह मन्त्रालयबाट बिदा हुँदै गर्दा भने आफूले धेरै फाइलहरू अघि बढाएको लामिछानेले दावी गरेका छन्।
मैले भन्नै पर्ने हुन्छ कि कतिपय कुराहरू छानबिनका क्रममा थिए, कतिपय कुराहरू बयानका क्रममा थिए, फरार अभियुक्तहरू पक्राउ परेका थिए। अब ती फरार अभियुक्त पक्राउ भएसँगै कयौँ कुराहरू बाहिर आएका छन्, तर बाहिर आएका कयौँ चिजहरू सरकार परिवर्तनसँगै सामसुङ्ग देखिन्छ, चाइचुई नबोलेको अवस्था छ। त्यतिखेर नेपाल प्रहरीले र अनुसन्धान ब्युरोले तदारुकताका साथ काम गरोस्। कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो। स्पष्ट पार्छु म तपाईँहरूलाई, बेचन झा पक्राउ परे, बेचन झा पक्राउ परेसँगै मन्त्री परिषदमा निर्णय गराउँछु भनेको उनको अडियो सार्वजनिक भएको छ। त्यो मन्त्री परिषदमा सार्वजनिक गराउँछु, मन्त्री परिषदले नै निर्णय गराएको रहेछ भन्ने कुरा र उनको अडियो, उनसँग भएका कुराकानी र यसभन्दा अगाडिका कयौँ कुराहरूबाट त्यहाँ पुष्टि हुने ठाउँहरू प्रशस्त छन्।
लामिछानेले आफ्नै विषयमा विवादमा आएका कुराहरूको अध्ययन अनुसन्धान अघि बढाउन पनि नयाँ सरकारलाई चुनौती दिएका छन्। आफ्नो बारेमा पनि धेरै प्रश्नहरू उठेको भन्दै उनले आफू मन्त्री भएकाले कुनै प्रभाव परेको भए अनुसन्धान र अध्ययन प्रक्रिया अघि बढाउन अब सहज हुने स्पष्ट गरे। सुरक्षा निकायको गोपनीयताका कारण प्रहरीसँगकै सल्लाहमा सुन प्रकरणको प्रतिवेदन सार्वजनिक नगरेको लामिछानेले दावी गरेका छन्। अझ निर्मला पन्तको अनुसन्धान पनि अन्तिम चरणमा पुगेको समेत उनले दावी गर्न भ्याए।
निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ। मलाई क्रेडिट चाहिँदैन, क्रेडिट सबै नेपाल प्रहरीले लियोस्।
राजसभा सभापति लामिछानेमाथि सबैभन्दा गम्भीर रूपमा उठेको प्रश्न भनेकै सहकारी ठगीमा संलग्न भनिएका गीतेन्द्र बाबु राई जीबीलाई पक्राउ नगरिनु हो। सहकारी संस्थाहरूबाट भएको बचत अपचलनका कारण पीडितहरू सडकमा आएर हार गुहार गरे पनि न्याय पाउन सकेनन्। करिब 4 महिना गृहमन्त्री भएका लामिछानेले भने उनी आफै संलग्न रहेको ग्यालेक्सी टिभीका सञ्चालक जीवी मलेसियामा रहेको भनिए पनि पक्राउ परेनन्। तर मन्त्रालयबाट बिदा हुँदै गर्दा पनि उनले इन्टरपोलसँग निरन्तर संवाद गरेको र मलेसियाका प्रधानमन्त्रीसँग दुई दुई पटक कुराकानी गरेको बताएका छन्। आफू सरकार बाहिर रहे पनि अनुसन्धानका विषयहरूमा सघाउन तयार रहेको भन्दै उनले प्रहरी संगठनको निकै प्रशंसा गरेका छन्। उनीसँग जोडिएका विभिन्न विवादित विषयको निरूपण आगामी दिनमा कसरी होला त्यो भने प्रतीक्षाको विषय बनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शुक्रबार बिहान चितवनको नारायणगढ मोगलिङ सडक खण्डको सिमलतालमा पहिरो जाँदा त्रिशुली नदीमा झण्डै 65 यात्रुसहित बेपत्ता दुई बस अझै पत्ता लाग्न सकेको छैन। यात्रु र बसको खोजीमा सेना, प्रहरी, सशस्त्र लगातार लागि परेका छन्। गृह सचिव एकनारायण अर्याल तथा दुवै प्रहरी संगठनका प्रमुख समेत घटनास्थल पुगेर खोजी कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। खोजी कार्य तीव्र रहे पनि आशातीत परिणाम आउन नसकेको भन्दै सरकारसँग नागरिक रुष्ट छन्। एक रिपोर्ट।
चितवनको नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरो जाँदा त्रिशुलीमा बेपत्ता भएकाहरूको खोजी कार्य जारी छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले त्रिशुली नदीमा खोजी कार्यलाई तीव्रता दिइरहेका छन्। दुवै बसमा रहेका 65 यात्रुमध्ये 3 जना सकुशल रहेका छन् भने अहिलेसम्म 6 जनाको शव भेटिएको छ। अझै 56 जनाको अवस्था अज्ञात रहेको छ। गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल सहितको टिमले पहिरोले दुई बस बगाएको क्षेत्रको स्थलगत अवलोकन गर्दै खोजी कार्यलाई तीव्रता पार्न निर्देशन दिएका छन्। गृह सचिव अर्यालले पानीको सतह घट्दै गएपछि विदेशबाट आधुनिक उपकरण प्रयोग गरेर खोजीलाई तीव्रता दिइने बताए।
सम्बन्धित देशका राजदूतावास मार्फत हामी कुरा गरिरहेछौँ। छिटोभन्दा छिटो इक्विपमेन्टहरू उपलब्ध गराउने उहाँहरूले भनिसक्नु भएको छ। यहाँको चाहिँ डेप्थ कति छ, यसको प्रकृतिको भनौँ न, यसको चाहिँ नेचर अनुसार चाहिँ कोही इक्विपमेन्ट चाहिँ चीन सरकार र भारत सरकारबाट उपलब्ध गराउने भन्ने खालको हामीलाई एसुरेन्स प्राप्त भएको छ।
घटनास्थल पुगेका यातायात व्यवसायी महासंघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले तत्काल राहतका प्याकेज घोषणासँगै छानबिन समिति गठन गर्न माग गरेका छन्।
यो अहिलेको दुर्घटनालाई यदि प्लेनमा एउटा उडुस मात्रै परेको थियो भने पनि यहाँ चाहिँ आयोग बन्थ्यो, ठुलो आयोग बन्थ्यो र यो अहिले पनि हामी अन्यल भइरहेको छौँ। यो दुर्घटना कसरी बन्यो भन्नको लागि नेपाल सरकारसँग जोरदार ढङ्गबाट सरकारलाई निकायसहितको अधिकार सम्पन्न आयोग बन्नुपर्छ र छानबिन हुनुपर्छ।
सिमलताल क्षेत्रमाथि जथाभावी बाटो बनाउँदा पहिरो गएको र यो विषयमा समेत छानबिन गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। सरकारले बेपत्ता नागरिकको खोजी कार्यमा तदारुकता नदेखाएको नागरिक स्तरमा गुनासो बढ्दै गएको छ। अहिले नदीमा लेदोसहितको बाढी आइरहेकोले पानी धमिलो हुँदा बेपत्ताहरूको खोजी कार्य प्रभावित बनिरहेको सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार न्यौपानेले बताए। गोताखोर टोलीले प्रयोग गर्ने सामग्रीहरू एउटै हुने भन्दै विदेशको गोताखोर टोली आउँदैमा नतिजा निस्किहाल्ने भन्ने नहुने प्रवक्ता न्यौपानेले जिकिर गरे।
त्रिशुली जस्ता नदीमा खोज्ने कुरामा धेरै फरक छ। यो करेन्टवाला वाटर भएको, वाटर फ्लो भएको र त्यहाँ स्ट्याटिक वाटर भएकाले त्यसमा चाहिँ धेरै फरक हुन्छ र जहाँसुकै गए पनि आखिरी गोताखोरले प्रयोग गर्ने इक्विपमेन्ट र जनशक्ति उही नै हो। बाहिरबाट त्यसरी ल्याएर चाहिँ अहिले परिणाम आइहाल्छ कि भन्ने कुरा चाहिँ नि मैले चाहिँ त्यस्तो लाग्दैन। र हामीसँग भएको गोताखोरहरू र जुन इक्विपमेन्ट हामीसँग छ त्यो पनि त्यहाँबाट आउनेले पनि त्यही नै प्रयोग गर्ने हो।
6वटा शवहरू करिब 55-60 किलोमिटरको फरकमा फेला परेको छ भने बसको अवस्था अझै अज्ञात छ। Ribbon method, under water drone र सोनार डिभाइस जस्ता तीनवटै उपायको प्रयोग गरेर बेपत्ताको खोजी भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि बागमती ब्युरोको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार 45औं प्रधानमन्त्री नियुक्त भएका छन्। राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्त भएका ओलीलाई शपथका लागि सोमबार बिहान 11 बजेको समय तय भएको छ। प्रधानमन्त्रीको शपथसँगै सोमबार नै मन्त्री परिषद पनि गठन गरिने बताइएको छ। तर कंग्रेस र एमालेबाट मन्त्री परिषदमा को को सहभागी हुने अन्तिम टुङ्गो लागिसकेको छैन। कंग्रेसले सोमबार बिहान मात्रै मन्त्री बन्नेहरूको नावलीको अन्तिम रूप दिने भनेको छ भने एमाले पनि मन्त्रीहरूको नावली टुङ्गोमा पुर्याउन सकेको छैन। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्ति भएका छन्। आइतबार 43औं प्रधानमन्त्री नियुक्ति भएका ओलीले सोमबार शपथ लिँदैछन्। शपथसँगै ओलीले मन्त्री परिषद गठन गर्ने तयारी गरे पनि अहिलेसम्म प्रमुख दुई सत्ता गठबन्धन दल एमाले र काङ्ग्रेसले नै मन्त्रीको टुङ्गो लगाउन सकेका छैनन्। एमाले मन्त्री चयन गर्ने जिम्मा अध्यक्ष ओलीलाई नै सुम्पिएको छ भने काङ्ग्रेसले मन्त्री छनौटको मापदण्ड बनाएको छ। तर ओलीले नै मन्त्री टुङ्ग्याउन सकेका छैनन् भने काङ्ग्रेस संस्थापन र इतर पक्षको हानथापमै अल्झिएको छ। नवनियुक्त प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली आन्तरिक छलफलमै छन्। प्रादेशिक सन्तुलन मिलाउनु पर्नेदेखि सरकारमा सहभागी साना दललाई दिने मन्त्रालय र बाँकी मन्त्रालय काङ्ग्रेस र एमाले कसरी लिने भन्ने विषयको अन्तिम रूप ननिस्किएको कारण मन्त्रीहरूको नामावली टुङ्गो नलागेको एमाले नेताहरू बताउँछन्।
आउटपुट दिने हिसाबले प्रभावकारी क्याबिनेट बनाउने हिसाबले प्रधानमन्त्रीले व्यक्तिहरूको छनौट गर्नुहुन्छ। भोलि 11 बजे प्रधानमन्त्रीजीको शपथ ग्रहण हुन्छ। त्यो बेला नै दुवै पार्टीबाट समावेश हुने मन्त्रीहरूको पनि सकेसम्म सम्पूर्ण मन्त्रीहरू भएन भने पनि ठुलो सङ्ख्यामा मन्त्रीहरूको शपथ ग्रहण त्यो बेला हुन्छ र त्यो बेलासम्ममा थाहा भइहाल्छ।
काङ्ग्रेस र एमाले नयाँ सरकार बनाउने सहमति गर्दा प्रधानमन्त्री लिने दलले 9 र अर्को दलले 10 मन्त्रालय लिने र बाँकी मन्त्रालय साना दललाई दिने सहमति भएको थियो। तर सरकारमा सहभागी हुने साना दल बढी भएपछि भागबण्डा मिलाउन सकस छ। साना दलबाट जसपा, जसपा नेपाल, लोसपा र जनमत पार्टीलाई सरकारमा सहभागी गराउने बारे एमाले र काङ्ग्रेसभित्र छलफल भइरहेको छ। अहिले नै मन्त्रीहरूको नामावली बाहिर नआए पनि प्रधानमन्त्रीसँगै 2/3 बढी मन्त्रीहरूले शपथ लिने गरी तयारी भइरहेको दावी एमालेको छ।
भोलि प्रधानमन्त्रीज्यूले शपथ ग्रहण गरेसँगै झन्डै 2/3 सदस्यहरू मन्त्रीमण्डलको रूपमा त्यो पूर्णता दिने गरी भोलि नै शपथ ग्रहण हुने गरेको तयारी हामीले गरेका छौँ। त्यस हिसाबले पार्टीहरूको तर्फबाट अन्य सरकारमा सहभागी हुने अन्य दलले पनि त्यही प्रकारले मतलब तयारी गरिरहनु भएको छ। हाम्रो पार्टीको तर्फबाट पनि यो तयारी छ। सकेसम्म नेकपा एमालेको तर्फबाट सरकारमा सहभागी हुने प्रधानमन्त्री सहित सबै मन्त्रीहरू एकमुष्ट शपथ ग्रहण गराउने तयारी छ।
यसअघि प्रचण्ड नेतृत्वको सरकारमा दोस्रो तहका नेताहरूलाई सरकारमा पठाएर परीक्षण गरेका ओलीले यसपटक आफ्नो नेतृत्वको सरकारको सारथी कसलाई बनाउँदैछन् चासोको विषय बनेको छ। तर यसपटक पनि ओलीले एमालेका युवा सांसदलाई मन्त्री बनाउन चाहेको देखिन्छ। ओलीले एमालेमा रहेका योगेश भट्टराई, पदम गिरी, ठाकुर गैले, सुहाङ नेमाङ, विद्या भट्टराई, सूर्य थापा, दिपा शर्मा, तारा लामा तामाङ लगायतबाट मन्त्री बनाउन चाहेका छन्। तर अर्थमन्त्रीमा एमाले उपाध्यक्ष विष्णु पौडेल बनाउनु पर्ने र पृथ्वी सुब्बा गुरुङलाई पनि शक्तिशाली मन्त्री बनाउनु पर्ने ओलीमाथि दबाव छ। त्यसैले एमालेका सबै मन्त्रीहरूले प्रधानमन्त्रीसँगै शपथ लिन्छन् भन्ने यकिन छैन। न्युज 24 का लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अहिले मुलुक प्राकृतिक विपत्ति तथा यसबाट सृजित विभिन्न घटनाका कारण शोकमा डुबेको छ। मुलुकभर बाढी पहिरो तथा सडक दुर्घटनाले मुलुकको मुहार मलिलो बनाएको छ। भारी वर्षाका कारण विभिन्न स्थानमा गएको बाढी पहिरोका कारण धनजनको क्षति पनि उस्तै छ। साथै गत शुक्रबार त्रिशुली नदीमा खसेका दुईवटा बस 3 दिन भइसक्दा समेत भेटिएको अवस्था छैन। यस्तो समयमा मुलुकको अभिभावकत्व ग्रहण गरेर व्यक्तिको भूमिका आम नागरिकले महसुस गर्नुपर्ने हो। तर मुलुक विपदमा फसेको समयमा राजनीतिक दलका नेताहरू भने व्यक्तिगत स्वार्थमा लिप्त देखिएका छन्। एक रिपोर्ट।
कुनै पनि मुलुकको विकास र समृद्धिका लागि राजनीति र राजनेताको ठूलो योगदान हुने गर्दछ। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यो शब्दले मुलुक बनाउने र विकासको बाटोतर्फ डोराउने भन्दा पनि निजी स्वार्थमा डुबेर कुर्सीको राजनीतिमा लागेको आरोप लाग्ने गरेको छ।
राजनैतिक व्यवस्था परिवर्तन भए पनि मुलुकमा आर्थिक, सामाजिक तथा विकास निर्माणको काम हुन नसक्दा जनतामा निराशापन छाएको छ। साथै अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने मनसुनी प्रभावका कारण मुलुक प्राकृतिक विपत्तिमा फसेको अवस्था छ। यस्तो समयमा मुलुकलाई विपदबाट जोगाउन तथा विपद आएको स्थानमा नागरिकलाई कसरी राहत दिने भन्ने विषयमा गम्भीर भएर छलफलमा जुट्नु पर्ने समय हो। तर अहिलेको राजनीतिक अवस्था भने आम नागरिकले अपेक्षा गरेको भन्दा फरक परिदृश्यमा छ। अहिले पुष्पकमल दाहाल प्रचण्डको सरकार ढलाएर नयाँ सरकार गठनका लागि कंग्रेस र एमाले दौडधुपमा व्यस्त छन्। अहिले मनसुनी प्रभाव मुलुकका सबै स्थानमा देखिएको छ। बाढी पहिरो डुबानले जनजीवन प्रभावित बनेको छ। केही दिन यताको लगातार वर्षाका कारण बाढी र पहिरोले भौतिक पूर्वाधार र जनधनको क्षति उत्तिकै भएको छ। बाढी र पहिरोका कारण सडक तथा पुल भत्कदा 1 अर्ब रुपैयाँ बढीको क्षति भएको तथ्य बाहिर आएको छ। साथै अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परी 100 जना भन्दा बढीले ज्यान गुमाइसकेका छन्। त्यस्तै गत शुक्रबार नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेको दुईवटा बस तथा बसमा सवार दुईजना यात्रुको लास बाहेक अरू उपलब्धि हासिल हुन सकेको छैन। ती बसमा 51 जना सवार भएको बताइएको छ। यस्तो अवस्थामा राज्यबाट बस तथा बसमा सवार यात्रुको खोजी कार्य कसरी छिटो बनाउने भनेर लाग्नु पर्ने हो। साथै प्राकृतिक विपत्तिबाट निम्तन सक्ने अन्य स्वास्थ्य समस्या लगायत अन्य विविध समस्या समाधानतर्फ गम्भीर भएर लाग्नु पर्ने हो। तर तीन तहको सरकार पाएका आम नागरिकले भने विपदको समयमा होस् वा स्वास्थ्य संक्रमणको अवस्थामा नै किन नहोस्, मुलुकको अभिभावकलाई लिएर ठुक्क हुने कुनै अवस्था नै नभएको विज्ञ बताउँछन्।
सिकाइ, त्यो भोगाइबाट सिकाइ र कार्ययोजना बनाउने काममा चाहिँ सङ्घ सरकार चुकेकै देख्छु अहिलेसम्म हेर्दाखेरि। यो आलोचनात्मक नै यो तथ्य नै हो। र प्रदेश सरकारले पनि अब यो बाढी पहिरो त प्रत्येक साल जाने नियति भइरहेछ। नेपाली जनताको घर बगाइरहेको छ, मृत्यु भइरहेछ, जीवजन्तुहरूको मृत्यु भइरहेछ, समग्र एउटा मानवीय सङ्कट र समस्या आइरहेको अवस्थामा यो आउँछ भन्ने कुरा त नयाँ कुरा होइन नि त। यो कुरा त हामीले असारभन्दा पहिला नै प्रतिकार्य योजना बनाएर लागू गर्नु पर्थ्यो नि।
नेपालको अस्थिर राजनीतिका कारण मुलुक दिन प्रतिदिन अवगतितर्फ गइरहेको टिक्का टिप्पणी हुन थालेको छ। नयाँ होस् वा पुरानो राजनीतिक दल नै किन नहोस्, मुलुकमा राजनीतिक पात्रहरू फेरिए पनि आम नागरिकले भने परिवर्तनको महसुस त कुरै छाडौँ, आपद विपद परेको समयमा मुलुकको अभिभावकत्वप्रति ठुक्क भएर बस्ने वातावरण नै पाउने गरेका छैनन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
लामो समयदेखि निराशाजनक बनेको शेयर बजार असार 18 गते निकै उत्साहजनक देखियो। दुई पटक सर्किट ब्रेक नै लाग्यो। त्यसयता शेयर बजारमा उत्साहजनक नै छ। खास गरी सत्ता राजनीतिको असर शेयर बजारमा पनि पर्ने गरेको छ। असार 17 गते राति एमाले र कंग्रेसबीच नयाँ सत्ता सहमति भएकाले भोलिपल्टको शेयर बजारमा हरियाली छाएको थियो। पुनः अर्थमन्त्रीमा एमाले नेता विष्णु पौडेलको चर्चासँगै आइतबारको शेयर बजारमा त्यस्तै उछाल आएको छ। एक रिपोर्ट।
शेयर बजार परिसूचक नेप्सेमा उछाल आइरहन्छ। नेप्से कहिले ओह्रालो लाग्छ त कहिले उकालो लाग्छ, तर नेप्सेमा निरन्तर ओह्रालो लाग्दा लगानीकर्ताहरू केही समय यता भने आन्दोलनमा नै उत्रने गरेका छन्। शेयर बजार सुधारको माग गर्दै 2 वर्ष अघि 2079 असारमा लगानीकर्ता तिलक कोइराला आमरण अनसनमा नै बसेका थिए। लगानीकर्ताहरूले दबाव समूह नै बनाएर आन्दोलन गर्ने गरेका छन्। त्यसभन्दा अघि पनि लगानीकर्ताहरूले शेयर बजारमा सुधारका लागि 32 सूत्रीय माग राखेर आन्दोलन गरेका थिए। 5 वर्ष अघि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले शेयर बजार सम्बन्धमा नकारात्मक विचार प्रवाह गर्दा लगानीकर्ताहरू दबाव समूह नै बनाएर आन्दोलित भएका थिए। जतिबेला अर्थ मन्त्रालयले लगानीकर्ताको मागलाई सम्बोधन गर्न नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर शिवराज श्रेष्ठको अध्यक्षतामा पुँजी बजार अध्ययन समिति नै गठन गर्नु परेको थियो। त्यसयता पनि शेयर बजारमा सुधारको माग गर्दै लगानीकर्ताहरूले पटक पटक सडक आन्दोलन नै गर्ने गरेका छन्। पछिल्लो समय भने अर्थमन्त्रीमा नेकपा एमालेका नेता विष्णु पौडेलको नाम आउने बित्तिकै शेयर बजारमा उत्साह छाउने गरेको छ। यसअघि विष्णु पौडेल अर्थमन्त्री भएको बेला नेप्सेले 1881को लाइन ब्रेक गरेर 3200सम्म पुगेको थियो। तर पौडेल अर्थमन्त्री भए पनि पुँजी बजारमा सुधार ल्याउने गरी ठोस नीति भने ल्याउन सकेका थिएनन्। आइतबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका छन्। ओली नेतृत्वको सरकारमा पौडेल अर्थमन्त्री बन्ने चर्चासँगै आइतबार नेप्से 52.97 अङ्कले बढेर 2257.59 बिन्दुमा पुग्यो। 7 अर्ब 62 करोड 4 लाख बराबरको कारोबार भयो। आइतबारको कारोबारमा 201 कम्पनीको सेयर मूल्य बढ्यो। पुँजी बजारलाई लाभ हुने गरी उल्लेखनीय काम नगरे पनि शेयर बजारमा पौडेलको ग्रह दशा पनि मिल्ने गरेको छ। शेयर बजार बढेको श्रेय पाउँदा नयाँ बन्ने अर्थमन्त्री पनि हौसिने नै छन्, तर यो काकताली मात्रै परेको शेयर विश्लेषकहरू बताउँछन्। मन्त्रीको परिवर्तन वा व्यक्ति विशेषको कारणले भन्दा पनि नीतिगत सुधारका आधारमा बजार बढ्नुपर्ने हो। त्यसैले लगानीकर्तालाई सहज हुने स्थिर नीति आवश्यक छ। त्यसका लागि अब बन्ने अर्थमन्त्रीले पुँजी बजारमा सुधार हुने गरी ठोस नीति ल्याउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अमेरिका चुनावको संघारमा छ। चुनावको पूर्व सन्ध्यामा अमेरिकामा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएपछि विश्वको ध्यान तानिएको छ। प्रविधि र हतियारले सुसज्जित मुलुकमा गोली प्रहारका घटना बढे पनि यसरी ठूला गोली प्रहारका घटना बिरलै हुने घटना हुन्। तर विश्वमा पछिल्लो समय हुने गोली प्रहारका घटनाले विकसित र उच्च क्षमताको सुरक्षा निकाय भएको ठानिएका मुलुकको सुरक्षा निकायमाथिका प्रश्न भने उब्जिएका छन्। हेरौँ यो सामग्री।
अमेरिका आफूलाई अत्याधुनिक प्रविधि र हतियारले सुसज्जित विश्वको पहिलो राष्ट्र ठान्छ। अमेरिकाले विश्वका धेरै मुलुकलाई आफ्नो अधीनमा राख्न प्रयास गर्न विभिन्न अस्त्रको प्रयास गर्ने गर्छ भने सुरक्षाको दृष्टिकोणले समेत आफ्नो मुलुक उच्च रहेको दावी गर्छ। तर अमेरिकी इतिहासमा गोली प्रहारका घटना भने खास नयाँ देखिन्नन्। अमेरिकामा 4 राष्ट्रपतिको हत्या गोली प्रहारबाटै भएको इतिहास छ। Abraham Lincoln, James A Garfield, Williams McKinley र जोन अफ केनेडीको गोली प्रहारबाटै हत्या भएको देखिन्छ। यसबाहेक अमेरिकामा गोली प्रहार थुप्रै राष्ट्रपतिमा भइसकेका छन्। पछिल्लो समय गोली प्रहारका घटना अमेरिकामा अत्यधिक मात्रामा बढिरहेको छ। हतियारको किनबेच सामान्य जस्तै भएका कारण पनि हुन सक्छ। अमेरिकामा दैनिक हतियारको दुरुपयोगबाट ज्यान गुमाउनेको संख्यामा कमी आएको देखिन्न। अमेरिकामा वर्षेनी 45,000 भन्दा बढीले गोलीबाटै ज्यान गुमाउने गरेका छन्। विश्वभरका मानिसहरू जान चाहने अमेरिकाको यो कटु यथार्थको ग्राफ यथावत छ। सानो निहुमै वा कसैको सनक्कै भरमा गोली चल्दा अमेरिकामा ठूलो जनधनको क्षति हुँदै आएको छ। हतियार उत्पादन बिक्रीबाट मनज्ञ आम्दानी गरिरहेको अमेरिकालाई त्यही हतियारको खतरा भने उत्तिकै पेचिलो बनिरहेको छ। राष्ट्रपतिको चुनावको संघारमा रहेको अमेरिकामा राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि भएको गोली प्रहारको घटनाले पनि अमेरिकामा हतियार दुरुपयोग अत्यधिक हुने गरेको र यस्ता हतियारकै कारण उच्च ओहदादेखिका सामान्य नागरिकसम्म असुरक्षित बनेको तथ्यलाई प्रष्ट सङ्केत गर्छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी सभामा आइतबार अन्धाधुन्द गोली चल्यो। गोली लागेर ट्रम्प सामान्य घाइते भएका छन् भने उनलाई गोली हान्ने 20 वर्षीय व्यक्ति सुरक्षा कारबाहीमा मारिएका छन्। अमेरिकामा हरेक वर्ष हुने सयौं गोलीकाण्डमा हजारौं मानिसले ज्यान गुमाउने गर्छ। सिनेटमा साना हतियारमा प्रतिबन्ध लगाउने चर्को बहस चल्छ, तर अमेरिकाका लागि हतियार राख्नु संस्कृति जस्तै भइसकेका कारण पनि राजनीतिज्ञ र जनता बन्दुक सम्बन्धी कडा नियमको विरुद्धमा हुन्छन् र प्रतिबन्ध पनि सम्भव हुँदैन। अमेरिकी पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पको चुनावी सभामै गोली लागेर सामान्य घाइते भए पनि उनी बच्न सफल भएका छन्। पेन्सिल्भेनियाको ग्रेटर पिटरबर्ग क्षेत्रको बटलर काउन्टीमा चुनावी र्याली गरिरहेका बेला ट्रम्पमाथि गोली प्रहार भएको थियो। अमेरिकामा हरेक वर्ष सयौं सामूहिक गोलीकाण्डका घटना हुने गरेका छन्, जसमा हरेक वर्ष हजारौं मानिसले ज्यान गुमाउने गर्छन्। कुनै पनि घटनामा आक्रमणकारी बाहेक कम्तीमा 4 जनालाई गोली प्रहार भएको छ भने त्यसलाई सामूहिक गोलीकाण्डका रूपमा व्याख्या गरिन्छ। गत वर्ष पनि अमेरिकामा मार्च महिनामै 100वटा सामूहिक गोलीकाण्डका घटना भएका थिए। स्विजरल्यान्डको स्मल आर्म सर्वेका अनुसार अमेरिकामा प्रत्येक 100 अमेरिकी नागरिक बराबर 120वटा बन्दुक रहेको तथ्याङ्क छ। विश्वका अन्य कुनै राष्ट्रमा मानिसको संख्याभन्दा बढी बन्दुकको संख्या छैन। अमेरिकामा 44% वयस्कको घरमा बन्दुक रहेको तथा 1/3सँग कम्तीमा एउटा बन्दुक रहेको सन् 2020 को ग्यालप सर्वेले देखाएको थियो। विकसित राष्ट्रहरूमध्ये अमेरिकामा बन्दुक सम्बन्धी हिंसाबाट सबैभन्दा धेरैले ज्यान गुमाउने गरेका छन्।
क्यानाडाभन्दा अमेरिकामा यो संख्या 8 गुणा बढी रहेको छ भने युरोपियन युनियनभन्दा 22 गुणा र अस्ट्रेलियाभन्दा 23 गुणा बढी रहेको Institute of Health Metrics and इभ्यालुएसनको तथ्याङ्कले देखाएको थियो। केही समय अघि मात्र अमेरिकाको टेक्सस स्थित एक प्राथमिक विद्यालयमा यस्तो भयावह गोलीबारीको घटना भयो, जसमा 19 बालबालिका र 2 जना शिक्षक मारिए। यो घटना अमेरिकामा यस वर्षको 27औं विद्यालय हमला थियो। तर यसरी हरेक वर्ष ठुल्ठुला किसिमका सामूहिक गोलाबारी भए पनि देशका राजनीतिज्ञ र मतदाताहरू बन्दुक सम्बन्धी कडा कानुनको विरुद्धमै छन्। यो विषय अमेरिकी राजनीतिमा विगत लामो समयदेखि विवादपूर्ण रहँदै आएको छ। अमेरिकी संविधानको दोस्रो संशोधन अनुसार स्वतन्त्र राज्यको सुरक्षाका लागि हतियार आवश्यक रहेकाले सबै नागरिकसँग बन्दुक बोक्न र राख्न पूर्ण अधिकार छ। अर्को कारण भनेको धेरै अमेरिकीले बन्दुक राख्न पाउनुलाई स्वतन्त्रताको परिभाषासँग पनि जोड्ने गरेका छन्। त्यस्तै व्यक्तिगत पहिचानकै लागि पनि अमेरिकीहरूले बन्दुक राख्न सम्मानको कुरा मान्ने गरेको सर्वेक्षणले देखाएका छन् भने बन्दुक खरिदकर्ताको पृष्ठभूमि जाँच नगर्ने कानुनले पनि यसलाई बढावा दिइरहेको छ। ट्रम्प अघि पनि धेरै पूर्व राष्ट्रपतिहरूमाथि गोली प्रहार भइसकेको छ, जसमध्ये अब्राहम लिङ्कन पनि एक हुन्। सन् 1865मा अब्राहम लिङ्कन र 1963मा जोन अफ केनेडीको हत्या अमेरिकाको इतिहासमा महत्त्वपूर्ण घटनाको रूपमा दर्ता रहेका छन्। जेम्स गारफिल्ड 1881 र विलियम्स म्याकिन्ली 1901 को हत्याको ज्यादा स्मरण गरिन्न, तर यी दुई घटनाले पनि तत्कालीन समयमा समग्र मुलुक हल्लाएको थियो। यी चारजना राष्ट्रपति रहँदै मारिएका थिए। तीमध्ये लिङ्कनको हत्यालाई ठूलो षड्यन्त्रको नतिजा मान्ने गरिन्छ, तर अन्य हिंसाका विषयमा अझै थुप्रै अड्कलबाजी गरिँदै आएको छ। यसबाहेक केही यस्ता भाग्यमानी पूर्व राष्ट्रपतिहरू पनि छन् जो गोली प्रहारबाट बच्न सफल भए। सन् 1933मा चुनाव जितेका तर शपथ लिन नसकेका राष्ट्रपति फ्र्याङ्कलिन डिलानो रुजवेल्टको कारमा बन्दुकधारीले 5 गोली हानेका थिए। गोली रुजवेल्टलाई लागेन, तर उनीसँगै रहेका सिकागोका मेयर एन्टोनो सेर्मा घाइते भए। 19 दिनपछि उनको ज्यान गएको थियो। सेप्टेम्बर 1975मा राष्ट्रपति जेराल्ड फोर्ड दुई अलग अलग हत्या प्रयासबाट बच्न सफल भए। दुवै पटक आक्रमणकारी महिला थिए। पहिलो घटना सेप्टेम्बर 5 का दिन भयो। चार्ल्स म्यान्सनकी चेली लिनेट फ्रमीले क्यालिफोर्नियाको एक पार्कमा हिँडिरहेका बेला फोर्डलाई गोली हान्ने प्रयास गरेकी थिइन्, तर उनको बन्दुक पड्किएन। 22 सेप्टेम्बरमा कट्टरपन्थी समूहमा आबद्ध सारा जेन मुरले सान फ्रान्सिस्कोमा होटलबाट निस्कँदै गरेको फोर्डमाथि गोली चलाइन्, तर गोली फोर्डलाई लागेन। सन् 1912मा चुनावी अभियानमा रहेका पूर्व राष्ट्रपति थियोडर रुजवेल्टको छातीमा गोली प्रहार भएको थियो, तर गोलीको अधिकांश तेज छातीको खल्तीमा भएका चिजबिजमा ठोकिएर कम भयो, जसका कारण गोली उनको छातीमा ज्यादा भित्रसम्म जान पाएन र छातीमा गोली बोकेरै उनी चुनावी सभामा भाषण गर्न गएका थिए। राष्ट्रपतिको उम्मेद्वार नभए पनि ठूलो राजनीतिक शक्ति र समर्थक भएका मार्टिन लुथर किङ जुनियरको हत्या पनि 1968मा अमेरिकाको इतिहासमा भयानक घटनाको रूपमा दर्ज भएको छ। पछिल्ला 9 राष्ट्रपति मध्ये कम्तीमा 7 जनामाथि हत्याको अभिप्रायले आक्रमण भएको थियो। सन् 1981मा रोनाल्ड रेगनको झण्डै ज्यान गएको थियो। सन् 1994मा बिल क्लिन्टन राष्ट्रपति छँदा व्हाइट हाउसमै गोली चलेको थियो। जर्ज डब्लु बुस जर्जिया भ्रमणमा रहँदा ग्रेनेड आक्रमण भएको थियो, तर विस्फोट नहुँदा उनलाई केही भएन।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। एमाले अध्यक्ष केपी शर्मा ओली नेपालको 45औं प्रधानमन्त्रीका रूपमा नियुक्त। सोमबार शपथ ग्रहणसँगै मन्त्री परिषद गठन गरिने, मन्त्रीको नामावली टुङ्ग्याउन भने कंग्रेस एमालेमा सकस। माओवादी अध्यक्ष प्रचण्डको भूमिका फेरिँदै खुमलटारबाट सुरक्षा निकायलाई निर्देशन। आफ्ना विषयमा उठेका विवादमा अनुसन्धान गर्न रवि लामिछानेको चुनौती।
कलम झुक्दैन, कलम रोकिँदैन भन्ने मैले सुनेको थिएँ, कलम रोकियो।
चितवनको सिमलतालमा पहिरोले बगाएको दुईवटै बस अझै भेटिएन। अहिलेसम्म 6 जनाको शव फेला। विदेशबाट आधुनिक उपकरण प्रयोग गरेर खोजीलाई तीव्रता दिइने गृह सचिवको आश्वासन।
नेचर अनुसार चाहिँ कोही इक्विपमेन्ट चाहिँ चीन सरकार र भारत सरकारबाट उपलब्ध गराउने भन्ने खालको।
लामो समय निराशाजनक रहेको सेयर बजारमा उत्साह। विष्णु पौडेल अर्थमन्त्री बन्ने हल्लाले सेयरमा उछाल। नीतिगत सुधार गर्नुपर्नेमा लगानीकर्ताको जोड। र चुनावी प्रचारमा रहेको अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार। ट्रम्पमाथि गोली प्रहारले विश्वकै ध्यान आकर्षित। साना हतियार प्रतिबन्ध लगाउन अमेरिका असफल। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।